सङ्घ नेपाल निर्माण अभियानका संयोजक, चितवन जिल्ला फेन्सी व्यवसायी सङ्घका अध्यक्ष रामप्रसाद पौडेलज्यू। त्यस्तै गरी आज यसै कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व महानगरपालिका, भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर चित्रसेन अधिकारीज्यू। त्यस्तै गरी यसै कार्यक्रममा उपस्थित हुनुहुने चितवन चेम्बर अफ कमर्सका अध्यक्ष गोपाल भट्टराईज्यू, वडा नम्बर 2बाट पाल्नुहुने मनोज राणाबाटज्यू, त्यस्तै गरी वडा नम्बर 1बाट आउनुभएका कार्यवाहक अध्यक्ष राममाया प्रियाज्यू र प्रहरी प्रशासनबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यू, ट्राफिक कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधित्वज्यू र यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्न आउनुभएका सम्पूर्ण अतिथिज्यू लगायत फेन्सी व्यवसाय महासङ्घ निर्माण अभियानमा लाग्नुहुने सम्पूर्ण अभियन्ताज्यू लगायत सम्पूर्ण जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यू र सम्पूर्ण प्रतिनिधिज्यूहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। यहाँहरू व्यवसायी भएर आउनुभएको छ। म पनि एउटा उद्यमी व्यवसायी नै हुँ। त्यस कारणले गर्दा उद्यमी व्यवसायीलाई गाह्रो अप्ठ्यारो हामीले अहिले महसुस गरिरहेका छौँ कि आजभन्दा पहिल्यैदेखि नै हामीले नै आफ्नो सिस्टम थाहा नपाएर या राज्यले गरेको कतिपय कुराहरूको सिस्टममा हामी नबस्ने कारणले गर्दा हामीलाई बानी अर्कै थियो, अब बानी अर्कै बनाउनु पर्छ र हामीले पनि, यहाँहरूले पनि नीति निर्माण गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा र नीति बनाउने ठाउँमा यहाँहरूको यस्ता कार्यक्रमबाट पनि कतिपय कुराहरू संशोधनको लागि पठाउनु पर्ने र यहाँहरूका ती कुराहरूबाट सङ्घमा कानुन बन्दै गर्दाखेरि हामी व्यवसायीहरूलाई अथवा यहाँहरू व्यवसायीहरूलाई पनि सहज हुने वातावरण बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू जति पनि व्यवसायी हुनुहुन्छ, उद्यम र व्यवसाय एक आपसमा परिपूरक हुन्। त्यस कारणले गर्दा व्यवसायबाट मात्र नभई अझै उद्योगलाई पनि अगाडि बढाई उद्योगी व्यवसायी हुन पाइयो भने अझै सहज हुन्छ भन्ने मेरो विचार हो। त्यस कारणले गर्दा आजको यस कार्यक्रममा वास्तवमा म विशिष्ट अतिथिको चिठी समातेको व्यक्ति हुँ। मैले यहाँहरूलाई पहिले जानकारी दिएको थिएँ मुख्यमन्त्रीज्यू यो कार्यक्रममा आउन भ्याउनुहुन्न भनेर। फेरि हिजो बिहान मात्रै मुख्यमन्त्रीज्यूले नै म उपस्थित हुन्छु भनिसकेपछि कार्यक्रम मुख्यमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा बनिसकेको थियो। आज मुख्यमन्त्रीज्यू रसुवा गएर आउनुभएको कारणले गर्दा उहाँको स्वास्थ्यमा थोरै समस्या लेक लाग्यो। त्यस कारणले गर्दा उहाँ यो कार्यक्रममा आउन सक्नु भएन र मेरो दोस्रो कार्य, पहिलो कार्यक्रम मेरै विषयगत, मेरै मन्त्रालय अन्तर्गतको चितवन सहकारी सङ्घमा कार्यक्रम छ, त्यसलाई मैले थाती राखेर यहाँहरू बिहानैदेखि उपस्थित हुनुहुन्छ भनेर यो कार्यक्रमलाई प्राथमिकता दिएर पहिलो कार्यक्रम यसलाई बनाएर म यो कार्यक्रममा उपस्थित भएको छु र यो कार्यक्रममा उपस्थित भइरहन पाउँदा पनि आफूलाई भाग्यमानी नै रहेछु भन्ने लागेको छ। किन भन्दा व्यवसायी साथीहरू अग्रजहरूसँग भेट हुने मौका पनि मिल्यो। किनभने देशभरि बाट उपस्थित हुनुपर्ने यहाँहरू 19वटै जिल्लाबाट उपस्थित हुँदै गर्दा पनि 19वटा जिल्लाका सम्पूर्ण व्यवसायीहरूसँग आज चित परिचित हुने मेरो अवसर मिल्यो। त्यस कारणले गर्दा यो कार्यक्रमलाई मैले अपनत्व लिएको छु। यहाँहरू देशभरिबाट उपस्थित हुनुहुन्छ, हामीले बुझेका छौँ। 77 जिल्ला अध्यक्षज्यूलाई सोधेको थिएँ, बहुमत चाहिन्छ कि यति जिल्लाले मात्रै महासङ्घ बनाउन पाइन्छ भन्दा 11वटा जिल्ला भयो भने पनि पाइँदो रहेछ भन्ने कुरा भर्खर मात्रै जानकारी पाएँ। त्यस कारणले गर्दा मुख्यमन्त्रीज्यूले मलाई यहाँहरूलाई।
भन्नुपर्ने सानो कुरा, बाग्मति प्रदेश सरकारले उद्योगी व्यवसायीहरूको लागि नीति बनाउँदै गर्दा केही न केही यहाँहरूलाई सहज हुने नीति बन्छ भनेर भनिदिनु भन्नुभएको छ। त्यसकारणले गर्दा यहाँहरूलाई सहज हुने, यहाँहरू व्यवसाय गर्नको लागि व्यवसायमा लाग्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई उहाँको शुभकामना सहित यहाँहरू बाग्मति प्रदेशमा बस्नुहुने सम्पूर्णलाई सङ्घको मात्रै ऐन होइन, प्रदेशको पनि छुट्टै ऐन हुन्छ। त्यसकारणले गर्दा सङ्घले बाँधेका ऐनहरूलाई पनि प्रदेशले थोरै त्यो ऐनमा टेकेर फुकाउन सक्ने काम गर्न सक्दछ। त्यसकारणले गर्दा यहाँहरूलाई बाग्मति प्रदेशले बाग्मति प्रदेशमा रहेर व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई यहाँहरूको हक र अधिकार र यहाँहरू बस्नुपर्ने सीमान्तभित्र बस्नको लागि पनि बाग्मति प्रदेशले भूमिका, सहजीकरणको भूमिका खेल्ने नै छ। यहाँहरू एकदमै निश्चिन्त हुनुहोला भन्न चाहन्छु। अर्को कुरा अघि मैले भनिसकेको छु कि मुख्यमन्त्रीज्यू एकदमै कसरी हुन्छ उद्योग बढाउने, व्यापार बढाउने र सबै बाग्मति प्रदेशमा रहनुहुने बाग्मति प्रदेशका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई सक्षम बनाउनुपर्छ र जसले उद्योग व्यवसाय गर्न सक्नु भएको छैन उहाँहरूलाई जीविकोपार्जन गर्नको लागि पनि उहाँहरूको आफ्नो जुन अवस्था छ त्यो अवस्थाबाट अगाडि बढाउनको लागि पनि उहाँहरूलाई केही न केही हामीले गर्नुपर्छ भन्ने कुरामा एकदमै चिन्तित हुनुहुन्छ। उहाँले सोचिरहनु भएको छ। आज पनि मुख्यमन्त्रीकै अध्यक्षतामा हामी मिनी मन्त्री परिषदको बैठक बसेर मात्रै म यहाँ आइपुगेको। त्यसकारणले गर्दाखेरि खालि उद्योगी व्यवसायी र हाम्रा प्रदेशमा रहनुभएका सीमान्तकृत, गरिब, दुखी, दलित, जनजाति सम्पूर्णको हक र अधिकारको लागि के गर्नुपर्छ, कसरी उहाँहरूलाई हामीले सहजीकरण गर्न सक्छौँ, उहाँहरूलाई अगाडि बढाउनको लागि हामीले कसरी पुस गर्यौँ भने उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुराको उहाँलाई धेरै चिन्ता छ। त्यसै क्याबिनेटमा म पनि छु। त्यस कारणले गर्दा यहाँहरूको उद्योग र व्यवसायलाई अगाडि लानको लागि, यहाँहरूलाई सहजीकरण गर्नको लागि यो परिषदले, मन्त्री परिषदले पक्कै पनि राम्रो भूमिका खेल्नेछ र यहाँहरूलाई अब आउने बजेटमा होस् या नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकता सिद्धिसक्यो, नीति तथा कार्यक्रम पनि सिद्धिसक्यो, तर त्यसमा समावेश भएको यहाँले हेर्नुभएकै होला। पक्कै पनि उद्योगी र व्यापारीहरूको लागि सहज हुने खालको बाग्मति प्रदेशले नीति तथा कार्यक्रम ल्याएको छ। यहाँहरूलाई अब जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने 19वटा जिल्लाबाट आउनुभएका सम्पूर्ण मेरा उद्योगी व्यवसायी साथीहरू, हाम्रो यसै जिल्लामा रहेको वडा नम्बर 1 मा राष्ट्रगुरु योगी नरहरिनाथको सङ्कल्पबाट कोटी होम चलिरहेको छ। पक्कै पनि यहाँहरू देवघाटको बागेश्वरी आध्यात्मिक परिषदमा गएर त्यो कोटी होमको दर्शन गरेर फर्किनु हुनेछ भन्ने पनि म यहाँहरूलाई सूचना गर्न चाहन्छु। किनभने उहाँ राष्ट्रगुरु योगी नरहरिनाथ भनेको हाम्रो राष्ट्रलाई अगाडि बढाउनको लागि र हामीलाई जनचेतना दिनको लागि, सरकारलाई मात्रै नभएर, राजालाई मात्रै नभएर सरकारलाई शुद्ध पनि घचघचाउने र यो गरेनौ भने यो हुन्छ है अनिष्ट भनेर भन्ने एउटा गुरु साक्षात हामीले उहाँलाई मानेका छौँ। त्यस कारणले गर्दा यहाँहरू पनि त्यो कोटी होममा पुगेर फर्किनुहुनेछ भन्ने पनि यहाँहरूलाई सूचना गर्न चाहे। र यहाँहरूको यो जुन कार्यक्रम छ फ्यान्सी व्यवसायी सङ्घ नेपाल निर्माण अभियानमा लाग्नुहुने यहाँहरू सम्पूर्णलाई आज यहाँहरूले पक्कै पनि केन्द्रीय अध्यक्ष अथवा संयोजक घोषणा गर्दै गर्दा त्यो संयोजकले नेपालभरि नै फ्यान्सी व्यवसायी सङ्घका सम्पूर्ण जिल्लामा गठन गरेर अझै योभन्दा बृहत रूपमा कार्यक्रम गरेर बृहत रूपमा सङ्गठन बढाएर अगाडि बढ्नेछ र अब आउने संयोजकलाई त्यस कार्यक्रमको लागि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।